विचार भनेको के होला? यो B4 किन भयो होला? B5, B6, B1, B2 किन नभए होला है? के लाग्छ हजुरहरूलाई? विचारै चाहिँ किन भयो होला? हेर्नु त, बी अनि 4, 4, विचार। हाम्रो लाइफमा चाहिँ विचार भनेको चारवटा बीहरू, जस्तै एउटा बी भनेको चाहिँ के त भन्दाखेरि विवेक। हामी लाइफमा सक्सेसफुल्ली आफ्नो गोल प्राप्त गर्नको लागि सबैभन्दा पहिला हामीसँग विवेक हुनुपर्छ अरे क्या। विवेक भनेको हामीसँग राम्रो चेतना, अहिले हामी कहाँ छौँ, हामी अहिले कस्तो अवस्था छौँ, म को हुँ, म के गर्न सक्छु, मसँग कस्ता खालका सिपहरू छन्, मेरा बलिया पक्षहरू के के हुन्, मेरा कमजोर पक्षहरू के के हुन् भन्ने खालको विवेक हामीसँग हुनु जरुरी छ, त्यो जान्नु जरुरी छ अरे। एउटा बी। अर्को बी के होला भन्नुहोस् त? बीबाट आउने शब्द थुप्रै छन्। विश्वास, भेरी गुड, विश्वास है। हामी आफूले आफूलाई पनि विश्वास गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो त आफूसँग भएका क्षमता, आफूसँग भएका स्किलहरूमा चाहिँ हामीले विश्वास गर्न सिक्नुपर्छ अरे क्या। अरूले आफूलाई विश्वास गरोस् नगरोस्, अरूले आफूलाई कसरी मूल्याङ्कन गर्नु छ भन्नेसँग पनि आफूसँग के छ र मसँग भएको त्यो कुराले, त्यो बलियो मेरो पक्षले मलाई पक्कै पनि अगाडि पुर्याउँछ भन्ने खालको विश्वास, आत्मविश्वास चाहिँ आफूसँग हुनुपर्छ भन्छ कि। यो विचारको पछाडि आउने बी। अर्को बी के होला? अर्को चाहिँ म के भन्छु भने विकास भन्छु कि। जस्तो आफूसँग भएका अन्तर्निहित रहेका सिपहरू होइन, क्षमताहरूलाई पनि हामीले विकास गर्दै लानुपर्छ। जस्तै हाम्रो बाहिरी रूपमा देखिने हाम्रो रूपहरू, आवरणहरू के हुन्छ भन्दाखेरि हाम्रो शरीर, हाम्रो लबाई खबाई, हाम्रो बोलीचाली, यी सबै हामीले बाहिरी रूपमा गर्ने विकास भयो, व्यक्तित्व विकास भन्छ नि। त्यस्तै गरी भित्र गर्नुपर्ने विकास चाहिँ के त? भित्रबाट गर्नुपर्ने विकास चाहिँ हामी आफूले आफूलाई सक्सेस बनाउनको लागि, सफल बनाउनको लागि भित्री रूपमा हामीले गर्नुपर्ने विकास चाहिँ के होला? हजुर, मनलाई एकीकृत गर्नु हो त, आत्मबल पनि बढाउनु एकदम राम्रो कुरा, आत्मविश्वास है हुन्छ। इमान्दारिता चाहिएला होइन, हामी सबैभन्दा ठुलो कुरो। अनि हामी डेभोटेड हुनुपर्छ होला आफ्नो कामप्रति होइन, आफ्नो सम्बन्धहरूप्रति, सबै कुराहरूप्रति हामी डेभोटेड हुन पनि जान्नुपर्छ होला। हामीसँग संवादका सिपहरू हुनुपर्छ होला, हामीसँग सक्रिय सुनाइ हुनुपर्छ होला, बोलीचालीको हामीसँग सिप हुनुपर्छ होला होइन। यी सबै कुराहरू चाहिँ हामीले भित्री रूपमा आफूले आफूलाई चाहिँ आफ्नो लक्ष्य प्राप्त गर्नको लागि चाहिँ गर्नुपर्ने विकासका कुराहरू भए। तिनवटा बी भनिसकेँ मैले। एउटा बी के भने? विवेक, विश्वास, विकास अनि विजय। यो चिजहरू विवेक पनि छ हामीसँग, हामीसँग विश्वास, आफूले आफूलाई विश्वास गर्न सिकेका छौँ, हामीले हाम्रो वरिपरिको सिचुएसनलाई एनालाइसिस गरेर विश्वास गर्दै हामी अगाडि बढिरहेछौँ होइन, आफ्नो भित्री बाहिरी रूपमा हामीले विकास पनि गरिरहेछौँ भने तब मात्रै अनि हाम्रो विजय प्राप्त हुन्छ अरे। र हाम्रो विचार चाहिँ यो चारवटा बीमा अडिग रहेर टिकेर चाहिँ बन्नुपर्छ अरे भनेर चाहिँ मैले भनेको होइन, खप्तड बाबा, स्वामी खप्तड बाबाले भन्नुभएको कुरा हो यो चाहिँ है। त्यही भएर हाम्रो विचार भनेको दिमाग, हाम्रो दिमाग भनेको विचारहरूको कारखाना। हाम्रो दिमागमा एकदमै धेरै चाहिँ विचारहरू आउने जानेहरू भइराखेका हुन्छ। कुन चाहिँ कस्तो खालको विचारहरूलाई लिएर हामीले अगाडि बढ्दाखेरि चाहिँ हामी सक्सेस भइन्छ र कुन विचारहरूलाई हामीले फिल्टर गर्दै जानुपर्छ र कुन चाहिँ विचार हामीसँग भएका थट्सहरू, हजुरहरूलाई थाहा छ हार्ट एट्याक भने जस्तै थट एट्याक आउँछ अरे क्या अहिले चाहिँ हामीहरूलाई थटलाई पनि अट्याक हुन्छ अरे। अनि जब थट अट्याक हुन्छ नि तब अनि हामीलाई डिप्रेसन जस्ता भित्री रूपमा लाग्ने अप्ठ्याराहरू आउने समस्याहरू चाहिँ पैदा हुन्छन् रे। त्यही भएर सबैभन्दा पहिला चाहिँ हाम्रो थट्सहरूलाई केलाएर, हाम्रो विचारहरूलाई केलाएर हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ अनि बल्ल हाम्रो गोल छ नि, जुन फल एउटा खाउँला भनेर हजुरले यहाँ कल्पना गरिराख्नु भएको छ नि, हो त्यो फल चाहिँ टप्प टिपेर खान सकिन्छ अरे क्या है।